हे के नै फाइदा छ ए आएर, छ ए आएर, त्यतै बस आफै से भएर, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु, यो खोलीको पानी कोही नखानु मैले छोको छु। हे आँखैमा मेरो साउने झरी मनैमा खडेरी, आँखैमा मेरो साउने झरी मनैमा खडेरी, रूप किन्न पाए किन्ने थिएँ मैले बेचेरै घडेरी, रूप किन्न पाए किन्ने थिएँ मैले बेचेरै घडेरी। हा चौतारीको लहरे पिपल ओझेलै पार्यो बरको छायाले, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले, एउटा आफ्नो रूपैले हो अर्को मायाले। नमस्कार अनि धेरै धेरै हार्दिक हार्दिक स्वागत अभिवादन सँगसँगै कार्यक्रम बिसौनीको श्रृङ्खला पर्खेर बसिराख्नु भएका सम्पूर्ण सम्पूर्ण सङ्गीत प्रेमी, लोकपारखी अनि दोहोरी पारखी श्रोता समक्ष हामी जोडिसकेका छौँ, हामी हाजिर भइसकेका छौँ। सबैजना आरामै हुनुहुन्छ होला, आरामताको कामना गर्दछु। स्वस्थ अनि व्यस्त रहनुहोला, हाँसी खुसी रहनुहोला। यतिखेर हामी रेडियो महाकाली 96.2 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत घर आँगनसम्म जोडिसकेका छौँ। प्रविधि कक्षबाट प्रकाशजी हुनुहुन्छ हामीसँग आज। म छु कार्यक्रम प्रस्तोता तपाईँको साथमा सरस्वती भने हामीलाई यतिखेर इन्टरनेट अनलाइनको www.radiomahakali.com र त्यसै गरी मोबाइल एप महाकाली FM 96.2बाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। त्यति मात्र नभइकन हामी सामाजिक सञ्जाल प्रत्यक्ष फेसबुक लाइभ मार्फत तपाईँसँग जोडिरहेका छौँ। धेरैजनाले हामीलाई माया गरिदिइसक्नु भएको छ, धेरैजनाले हेर्नु भएको छ, एकदमै खुसी लाग्छ भन्दै 9810655556, 9868519950को बाटो तपाईँका लागि खुला गर्दै जोडिएका छौँ। टेलिफोन लाइनमा आजको पहिलो मित्र आइसक्नु भएको छ, स्वागत गर्छु। कुन ठाउँबाट को हुनुहुन्छ? हजुर, हेलो।
हजुर दर्शन नमस्ते अनि शुभ बिहानी।
हजुर दर्शन नमस्कार। हजुर एकदमै तपाईँलाई पनि शुभ बिहानी। टक्र्यायौँ हामीले। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म उपेन्द्र साउद सिन्धुपाल्चोकबाट, घर चाहिँ महेन्द्रनगर।
उपेन्द्र साउद भन्नुभयो है, सन्चै हुनुहुन्छ नि होइन?
एकदम हजुर, हजुरको सुनाउनुहोस् पर्यो।
एकदम ठिकठाक छौँ। अनि उपेन्द्रजी, तपाईँ लगायत सिन्धुपाल्चोकतिरको हालखबर के छ?
ए यता नि एकदमै ठिकै छ भन्नु पर्यो। अब बादल लागिरहेछ, कतिखेर बादल लाग्ने घाम लाग्ने यस्तै छ, रमाइलो छ भन्नुपर्छ।
रमाइलो छ है। अनि के गर्दै हुनुहुन्छ यतिखेर उपेन्द्रजी?
हजुर, म अहिले बसे बसाइ नै भन्नुपर्छ।
हुन्छ, अब हामीलाई सम्झिनु भएको छ, कार्यक्रममा जोडिनु भएको छ, अहिले हामी तपाईँको भाकातर्फ लाग्छौँ, सुरु गर्नुहोस् है त।
हुन्छ ल। हे लकडाउनमा फस्या छु अहिले नि, फस्या छु अहिले नि, तिम्रै यादमा बसौँ म जहिले नि, रुमाल खोछु यो खोलीको पानी कोही नखानु मैले छोएको छु, फस्या छु अहिले नि, फस्या छु अहिले नि, तिम्रै यादमा बसौँ म जहिले नि, रुमाल खोछु यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे के नै फाइदा छ ए आएर, छ ए आएर, त्यतै बस आफै से भएर, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे दुःख सुख काटौला साथैमा, काटौला साथैमा, तिमीलाई राख्ने मन छ यो काखैमा, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे भन्छौ सानो म घर आउला नि, म घर आउला नि, बाँच्यौ भने आयासी भेटौला नि, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे मेरो माया छ कति त्यो मनमा, छ कति त्यो मनमा, तिम्रै नाम लेख्या छु यो दिलमा, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु। छ कति त्यो मनमा, छ कति त्यो मनमा, तिम्रै नाम लेख्या छु यो दिलमा, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
आहा, यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो। मनमा पीडा सरर लाइरहन्छ जति नि, तिमीलाई सम्झी सरर मन साह्रै आत्तिने। चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो।
लाउने मलाई सरर मायाकै तिर्सना, कहिल्यै पनि सरर सकिन बिर्सना। चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ सरर अधुरो माया भो, मलाई सधैँ सरर